साथीहरू, कान्छा र सोफियालाई जुन आक्रमण गर्ने त्यही सोफियाकै गाउँको केटा थियो, त्यो केटालाई भने यति बेला कान्छाको बाउ कान्छा र सोफिया मिलेर भने जेल पठाइसकेका छन्। त्यस्तै साथीहरू, यता प्रिया पनि यति बेला आफ्नो अवस्था नाजुक भएको कारणले गर्दाखेरि बाटोतिर जे भेटिन्छ त्यही खाँदै हिँडिरहेकी छिन् र आफ्नो आमालाई फोन गरेर पैसा मगाउँदाखेरि पनि आमाले पनि प्रियालाई भने व्यवस्था भने गरिदिइसकेकी छिन्। त्यस्तै साथीहरू, यति बेला सागरको पनि सरसँग भने भेट भइसकेको छ। अब के हुन्छ होला त कथामा आउनुहोस्, त्यसैको बारेमा विस्तृतमा कुराकानी गरौँ। र तपाईँलाई कान्छी सिरियल एकदमै धेरै मनपर्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा कान्छी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। साथीहरू, कान्छा र सोफियालाई जुन आक्रमण गर्ने सोफियाकै गाउँको केटा थियो, त्यो केटालाई भने यति बेला कान्छाको बाउ कान्छा र सोफिया मिलेर भने जेल भने पठाइसकेका छन्। अर्कालाई ज्यान मार्न खोजेको आरोपमा भने यति बेला त्यो केटालाई भने जेल भने पठाइसकेका छन्। त्यस्तै साथीहरू, उता प्रियाको अवस्था भने दिनदिनै नाजुक हुँदै गइरहेको छ र जताततै मागेर खाने काम भने यति बेला प्रियाले गरिरहेकी छिन्। त्यति मात्र होइन साथीहरू, बाटोतिर फ्यालेको भातहरू पनि प्रियाले यति बेला भने खाइरहेकी छिन् र प्रिया जुने र जुनेको श्रीमान प्रिन्ससँग बदला लिन्छु भन्दै पनि उनीहरू भए ठाउँमा भने गएकी थिइन्, तर उनीहरूले त्यहाँबाट फेरि पनि खेदे पछाडि यति बेला प्रियाको अवस्था भने निकै नै नाजुक हुँदै गइरहेको छ। साथीहरू, अर्कालाई दुःख दिने, अर्काको घरबार छुटाउने, अर्काको जोडी छुटाउन खोज्ने प्रियाको यति बेला यस्तो दर्दनाक अवस्था हुँदाखेरि तपाईँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट सेक्सनमा लेख्नलाई भने नबिर्सिनुहोस् त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, यति बेला सागरको र त्यो सागरलाई पहिला जागिर दिने सरको भने भेट भइसकेको छ र त्यो सरले कान्छीलाई पनि खोजे पछाडि सागर र कान्छी नै गएर त्यो सरसँग भने यति बेला भेटिसकेका छन् र त्यो सरको श्रीमतीलाई सागर र कान्छीले खोजे पछाडि त्यो सरको श्रीमती पनि कान्छी र सागरको अगाडि भने यति बेला आइसकेकी छिन्। त्यो सरको श्रीमती त एकदमै खतरनाक गुन्डिनी रहेछिन्। हो साथीहरू, कान्छीको पहिलाको श्रीमान र कान्छीको पहिलाको सासूलाई मार्ने गुन्डिनी रहेछिन् त्यो सरको श्रीमती। त्यति बेला कान्छीले त्यो गुन्डिनीलाई भने जेल भने पठाएकी थिइन् र अब पनि कान्छीले पक्कै पनि ती गुन्डिनीलाई भने जेल भने पठाउनेवाला छिन्। अब पनि कान्छीले फेरि त्यो गुन्डिनीलाई त्यसै छोडिदिन् भने कान्छी र सागरलाई भने पक्कै पनि त्यो गुन्डिनीले भने पक्कै पनि दुःख भने दिनेवाला छिन्। साथीहरू, सागरको र कान्छीको जोडी कुनै पनि हालतमा छुट्टिनु हुँदैन र कान्छीले त्यो गुन्डिनीलाई जेल पठाउनु पर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सागर र कान्छी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।